साथीहरु, के तपाईहरुले पनि एउटा युट्युब च्यानल खोल्नु भएको छ र हजुरले चाहिँ युट्युबमा भिडियो अपलोड गरेर पैसा कमाउने सोच बनाइरहनु भएको छ, तर हजुरहरूले खोलेको युट्युब च्यानल सर्च बारमा आइरहेको छैन। तपाईहरुले चाहिँ आफ्नो इष्टमित्र साथीभाइहरूलाई चाहिँ मैले युट्युब च्यानल खोलेको छु, मेरो च्यानल सर्च गरेर चाहिँ हजुरहरूले सब्स्क्राइब गरिदिनु भनिदिनु भयो भने पनि हजुरहरूको सर्च बारमा नआउनुको कारण के छ त युट्युब च्यानल? आजको यस भिडियोमा म हजुरहरूलाई डिटेलली जानकारी दिन गइरहेको छु। भिडियो एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ, हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरु। अब चाहिँ म हजुरहरूलाई यहाँ साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहे साथीहरु। सुरुमा चाहिँ हजुरहरूलाई चाहिँ म मेरो च्यानल सर्च गरेर देखाउने छु साथीहरु। सिम्पली मैले यहाँ युट्युबलाई ओपन गरिदिएँ। युट्युबलाई ओपन गरिसके पछाडि साथीहरु मेरो चाहिँ तीनवटा च्यानल छ, तीनवटै म हजुरहरूलाई सर्च गरेर देखाउने छु साथीहरु। सिम्पली सर्च बारमा क्लिक गर्दै सर्च बारमा क्लिक गरिसके पछाडि साथीहरु मैले चाहिँ यहाँ BKR views भनेर चाहिँ मैले यहाँ सर्च गरिदिन्छु साथीहरु। सिम्पली BKR views भनेर सर्च गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ BKR views 9000 मेरो यहाँ फर्स्ट रोमा आइरहेको छ साथीहरु। सिम्पली मैले यहाँ सर्च गर्दै सर्च गर्ने बित्तिकै साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो पनि मेरो नै च्यानल रहेको छ। यसमा चाहिँ हजुरहरूले सब्सक्राइबर बेस पनि देख्न सक्नुहुन्छ साथीहरु। मेरो चाहिँ यहाँ 1910 चाहिँ सब्सक्राइबर रहेको छ र हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियो अपलोड गरेको छु साथीहरु 492 र मेरो चाहिँ यहाँ सुरुमै चाहिँ यहाँ सर्च टर्ममा आएको छ साथीहरु। यो के कारणले गर्न सकिन्छ? हजुरहरूले केही सेटिङ गर्नुपर्ने हुन्छ आफ्नो युट्युब च्यानलमा, त्यस पछाडि हजुरहरूको पनि यसै गरी सर्चमा आउँछ साथीहरु। सिम्पली मैले अर्को च्यानल सर्च गरिदिनेछु साथीहरु, BKS Tech 0.8 रहेको छ साथीहरु। सिम्पली यहाँ देख्न सक्नुहुन्छ यही च्यानल रहेको छ जुन मैले यहाँ हजुरलाई देखाइरहेको छु। यो पनि मेरो सर्च बारमा आइरहेको छ साथीहरु। त्यस्तै गरी साथीहरु मेरो अर्को एउटा च्यानल रहेको छ, त्यसमा चाहिँ मैले फ्याक्ट भिडियो चाहिँ अपलोड गर्ने गर्दछु साथीहरु। BKS YouTube साथीहरु। सिम्पली BKS YouTube 0.2 रहेको छ साथीहरु। सिम्पली मैले यहाँ सर्च गर्दै सर्च गर्ने बित्तिकै देख्न सक्नुहुन्छ साथीहरु मेरो यहाँ सब्सक्राइबर बेस रहेको छ साथीहरु 13,500 भन्दा बढी रहेको छ। भिडियो अपलोड गरेको छु साथीहरु, यहाँ देख्न सक्नुहुन्छ 178वटा भिडियो अपलोड गरेको छु। भिडियोको सेक्सनमा जाउँ, भिडियो हजुरले यहाँ देख्न सक्नुहुन्छ यो च्यानलमा चाहिँ मैले चाहिँ फ्याक्टसित रिलेटेड भिडियो अपलोड गर्छु साथीहरु। यदि तपाईहरुलाई पनि फ्याक्ट भिडियो हेर्न एकदमै इन्ट्रेस्ट छ भने हजुरहरूले यस BKS YouTube 0.2 च्यानललाई पनि सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ साथीहरु। अब चाहिँ म हजुरहरूलाई हाम्रो यसरी चाहिँ सर्च गर्दाखेरि सर्चमै चाहिँ कसरी ल्याउन सकिन्छ त भन्ने विषयमा लिएर गएँ साथीहरु। सिम्पली हजुरहरू यहाँबाट ब्याक गर्नुहोला। ब्याक गरिसके पछाडि साथीहरु आफ्नो मोबाइलमा रहेको गुगल अथवा क्रोमलाई ओपन गर्नुहोला साथीहरु। सिम्पली मैले यहाँ गुगललाई ओपन गर्दै गुगललाई ओपन गरिसके पछाडि साथीहरु अब हजुरहरूले यहाँ सर्च गर्नुपर्ने हुनेछ studio.youtube.com भनेर हजुरहरूले यहाँ सर्च गरिदिनु होला। सिम्पली मैले यहाँ सर्च गर्दै सर्च गर्ने बित्तिकै अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ युट्युब स्टुडियो हाम्रो यहाँ सुरुकै अप्सनमा आइसकेको छ साथीहरु। सिम्पली हजुरहरूले यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरको च्यानल गुगलमा लगइन भएर आउँछ साथीहरु। सिम्पली देख्न सक्नुहुन्छ साथीहरु हाम्रो चाहिँ च्यानल गुगलमा लगइन भएर आइसकेको छ साथीहरु। अब म हजुरलाई यहाँ थोरै यहाँ जुम गरेर देखाइदिनेछु साथीहरु। हाम्रो सेटिङको अप्सन यहाँ लेफ्ट कर्नरमा रहेको छ साथीहरु। हजुरलाई म यहाँ चुनी लगाएर देखाइदिएँ। सेटिङको अप्सन रहेको छ, यो सेटिङको अप्सनमा क्लिक गरिदिनु होला। सेटिङको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो विभिन्न अप्सनहरू रहेको छ साथीहरु। जेन्डर रहेको छ साथीहरु, च्यानल रहेको छ, अपलोड डिफल्ट रहेको छ साथीहरु। अब हजुरको चाहिँ यहाँ मेन रहेको छ च्यानलमा हजुरहरूले क्लिक गरिदिनु होला। च्यानलमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरको चाहिँ यो खालको इन्टरफेस ओपन भएर आउँछ। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ हजुरहरूलाई देखाइदिएँ र हजुरले यहाँ देख्न सक्नुहुन्छ बेसिक इन्फो रहेको छ, एडभान्स सेटिङ रहेको छ र फ्युचर एलिजिबिलिटी रहेको छ साथीहरु। त्यस्तै गरी साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुनेछ। त्यस्तै गरी अब हजुरले यहाँ तल देख्न सक्नुहुन्छ यहाँ मैले किबोर्ड लगाएको छु, यहाँ देख्न सक्नुहुन्छ किबोर्डको अप्सन रहेको छ। यो किबोर्डमा यहाँ देख्न सक्नुहुन्छ BKS YouTube च्यानल रहेको छ, BKS YouTube च्यानल रहेको छ साथीहरु। त्यस्तै गरी साथीहरु हजुरहरूले विक्रम सिलवाल पनि रहेको छ र BKS को च्यानल पनि रहेको छ। हजुरहरूले यहाँ थरी थरी तरिकाबाट चाहिँ हजुरहरूले चाहिँ यहाँ किबोर्ड लगाउनु पर्ने हुन्छ। हजुरहरूले यहाँ किबोर्ड लगाइसके पछाडि हजुरको च्यानल चाहिँ सर्च बारमा आउँछ साथीहरु। जब हजुरले यहाँ किबोर्ड लगाउनुहुन्न तब चाहिँ हजुरको च्यानल जति गरे पनि सर्च बारमा आउँदैन र हजुरको आफन्तहरूले हजुरको च्यानललाई सब्सक्राइब गर्न चाहे भने पनि सब्सक्राइब गर्न पाउँदैनन् साथीहरु। हजुरहरूले यहाँ ध्यान दिएर हेर्नुहोला, यो तरिकाबाट हजुरहरूले चाहिँ यहाँ किबोर्ड एड गरिदिनु होला साथीहरु। यति गर्ने बित्तिकै साथीहरु हजुरहरूको च्यानल चाहिँ सर्च बारमा पहिला नै आउँछ साथीहरु। भिडियो कस्तो लाग्यो साथीहरु कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गरेर राख्न नभुल्नु होला, किनकि साथीहरु यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त जय नेपाल।